नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। गत वर्ष नायब सुब्बा प्रथम पत्रमा सोधिएका प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। समसामयिक अपडेट, वस्तुगत प्रश्न उत्तर र अन्य जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अब प्रश्न उत्तरतर्फ लागौँ। कुन नदीको पौराणिक नाम हेमगङ्गा थियो? लिखु। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन होइन भनेर सोधेको थियो। नदीहरूको उपस्थिति होइन। मानिसलाई सामान्यतया प्रतिदिन कति किलोग्राम अक्सिजन चाहिन्छ? 16 केजी। रसियाका अन्तिम सम्राट जार को थिए? निकोलस द्वितीय। विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? एन्डिज पर्वत। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगो के को प्रतीकका रूपमा रहेको छ? शान्ति। रिवा इन्टरनेसनल प्राइज कुन विधासँग सम्बन्धित छ? इन्जिनियरिङ। सौर्य प्रणालीमा सबैभन्दा सानो आकारको ग्रह कुन हो? बुध। घोडतावे जडीबुटीको वैज्ञानिक नाम के हो? आर्टिका हाइपोकोटिला। इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा मिसिन्छन्? दोलालघाट। सन् 2020 जनवरी 26मा हेलिकप्टर दुर्घटनामा परी मृत्यु हुने प्रसिद्ध बास्केटबल खेलाडी को हुन्? कोबी ब्रायन्ट। कुन भिटामिन पानीमा घुलनशील हुन्छन्? भिटामिन बी र भिटामिन सी। निम्न कथनहरूबाट छनौट गर्नुहोस्। प्रसिद्ध आँखाका शल्यचिकित्सक सन्दुक रुइत होलुङ जाति अन्तर्गत पर्दछन्। र अर्को, सन्दुक रुइतले सजिलोसँग आँखाको शल्यक्रिया गर्ने विधि बनाए जुन सन्दुक एक्टोमीले चिनिन्छ। 1 ठिक, 2 बेठिक। नवलपरासी बाहेक नेपालमा उखु खेती हुने अन्य 4 जिल्लाहरू कुन कुन हुन्? महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु। कुन जोडा सही छ? अफगानिस्तानको बुजकासी, बङ्गलादेशको भलिबल, भुटान आर्चरी, भारत क्रिकेट। 1 र 3 मात्र सही रहेको छ। जोडा मिलाउनुहोस्। कृषिमा लगाइने करलाई भाग भनिन्छ, पशुपालनमा लगाइने करलाई भोग, यस्तै काठ दाउरामा लगाइने करलाई सिक्कर भनेर चिनिन्थ्यो र कपडामा लगाइने करलाई चैलकर भनिन्थ्यो। तलको कुन कथन सही रहेको छ? अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ। 2 नम्बर, 16 डिग्री देशान्तर बराबर 1 घन्टा 14 मिनट हुन्छ। 3 नम्बर, एक देशमा एकमात्र प्रमाणिक समय हुने गर्दछ। 4 नम्बर, भूमध्य रेखा सबैभन्दा छोटो अक्षांश रेखा हो। यीमध्ये एक मात्र ठिक रहेको छ। प्रदेश र जनसङ्ख्या प्रतिशत जोडा मिलाउनुहोस्। प्रदेश नम्बर 1मा 17.12%, प्रदेश नम्बर 2मा 20.4%, यस्तै बागमती प्रदेशमा 20.87% र गण्डकी प्रदेशमा 9.11%। तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस्। ओस्कार अवार्ड 2020मा जोकर फिल्मले the best film award जित्यो। 2 नम्बरमा ग्रामी अवार्ड 2020मा ब्याड गाई गीतले सङ अफ the year जित्यो। 1 गलत रहेको छ भने 2 ठिक रहेको छ। तलका भनाइ विचार गर्नुहोस्। जैविक विविधताका हिसाबले नेपाल 27औं राष्ट्र मानिन्छ। 2 नम्बर, नेपालमा सेप्टेम्बर 2लाई जैविक विविधता दिवसका रूपमा मनाइन्छ। यीमध्ये 1 र 2 दुवै गलत रहेका छन्। पूर्वी हिमालय जैविक मार्गले कुन कुन देशलाई जोड्दछ? नेपाल, भारत, चीन, भुटान, म्यानमारलाई जोड्दछ। तलका मध्ये कुन सही छैनन् भनेर सोधेको छ। 1मा पशुपतिको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन। 2 दमहा पञ्चेबाजा अन्तर्गत पर्दैन। 3 नेवारी भाषा भारोपेली भाषिक परिवारभित्र पर्ने भाषा हो। 4 तवरी नाच गुरुङ समुदायमा प्रचलनमा छैन।
यीमध्ये 1, 2 र 4 सही छैनन्। नेपाल सरकारको 2076 माघको निर्णय अनुसार आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को सूचीमा थप गरिएको जाति कुन हो? राणा थारू। युरोपियन युनियनको युरो मुद्रा प्रयोग नगर्ने सदस्य राष्ट्र कुन हो? बुल्गेरिया। जोडा मिलाउनुहोस्। एकमा भोटेबहाल कालीमाटी पुल सहित शुक्रमार्ग, दुईमा धरान खाँदबारी कोशी राजमार्ग, तिनमा मलेखु धादिङ कालु पाण्डे मार्ग र चारमा चाबैल साखु गङ्गालाल मार्ग। मानव विकास सूचकाङ्कमा निम्नमध्ये कुन कुन समावेश गरिएको हुन्छ? 1 प्रजनन दर, 2 अपेक्षित सरदर आयु, 3 साक्षरता दर, 4 स्कुलको औसत वर्षहरू, 5 स्कुलको अपेक्षित वर्षहरू, 6 प्रति व्यक्ति कुल राष्ट्रिय आय, 7 मृत्यु दर। यीमध्ये 2, 4, 5 र 6 समावेश गरिएको हुन्छ। तान्त्रिक बलले तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? जगज्योति मल्ल। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा निम्न कथनमध्ये कुन सही छन्? उनको जन्म फ्रान्समा भएको हो। 2 नम्बर, उनले सन् 1921 मा नोबेल पुरस्कार पाएका थिए। 3 मा उनको मृत्यु अमेरिकामा भएको थियो। यीमध्ये 2 र 3 मात्र सही रहेका छन्। अन्त्यमा भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।